मैले भनिदिएँ मलाई खेत देखाइदिनुहोस्, म आफै चर्न जान्छु।
किन बुद्धि आएको भए चाहिँ तपाईँ छोरी बिहे गर्दिनँ भनेर हो क्या?
मेरो श्रीमतीले मलाई भन्थ्यो कि ए हाम्रो बाले आजभन्दा धेरै वर्ष अगाडि चाहिँ एकदमै 24 घन्टा बजा बजे गर्ने रेडियो किन्नु भएको थियो भन्थ्यो कि। मैले पनि भन्थेँ आफ्नो मम्मीको बारेमा त्यस्तो भन्नुहुन्न लाठी। घरिघरि मलाई भन्छ क्या अमितजी, तपाईँ त कति सोझो मान्छे, जसले फकाए पनि फकिने भन्छ क्या, तपाईँलाई जसलाई पनि उल्लु बनाउँछ भन्छ क्या घरिघरि। अनि मैले भनिदिन्छु कि सुरुवात तेरै घरकाले गरेका हुन्।
गाह्रो छ है, गाह्रो छ। पछाडि पछाडि हेरी हेरी सिसी क्यामेरा जसरी हेरी हेरी बोल्नु परेको छ।
तर अर्को कुरा के अमितजी, म नबुझेको कुरा के,
हजुर हजुर।
बिचरा बिहाको दिन धुरु धुरु रोइरहेको हुन्छ आमाहरू है, केटीहरू के। अनि बिहाको अर्को दिन चाहिँ 2 दिनपछि चाहिँ माइती फर्काउन आउँछ नि त, मम्मी मम्मी म आएँ भन्ने हाँस्दै आउँछ। मलाई एकै रातमा के हुन्छ यस्तो भन्ने, एकै रातमा त्यस्तो के हुन्छ र हाँस्नु पर्ने? नै नै मैले नबुझेको कुरो के, नै नै मैले नबुझेको कुरो के।
किनभने सबै कुरा गरिदिने, सबै कुराको भार बोकिदिने मैले पाएँ एउटा भने जस्तो भनेर नि।
अनि एउटा कुरो के, बिचरा बिहा गरेर लगेछ है,
हजुर। नमस्कार नमस्कार।
अनि अब त्यही त हो, सासूहरूले छोराछोरीको सुहागरातहरू एकदम राम्रोसँग भयो होला भनेर सोचिरहेको हुन्छ नि त।
उहुँ,
बिचरा सुहागरात खलबल्ले छ। अन्त बिहाको अर्को दिन चाहिँ अब डक्क लगाएर सासूले भनेछ कि बुहारी नुहाइ धुवाइ गरेर रेडी हौ, सुहागरातमा चाहिँ म किस गरेर मात्र छोडेछ कि, चुप्पा खाएर मात्र छोडेछ कि।
उहुँ, उहुँ, उहुँ,
अन्त बुहारी ल नुहाइ धुवाइ गरेर अब ल माइत अब पूजा गर्न जानुपर्छ, नुहाइ धुवाइ गरेर आऊ भन्थ्यो अरे कि। अन्त बुहारीले के भन्छ भन्दाखेरि त आमा ब्रस गरे मात्र हुन्छ, अरू सबै चोखै छ।
उहुँ,
बिचरा बुहारीहरूले पनि लास्ट गाह्रो छ नि। बिहाको अर्को दिन बिचरा चिया बाँड्न गयो कि सासु ससुरा गणे के, बिचरा ग्यास्ट्रिकले गर्दा ढाँटा पादिन्छ है।
अँ, उहुँ।
बुहारीले भन्थ्यो कि नानी चिया बाँड्न आयो कि पाट्न मात्र आयो के भने। यार के गर्ने यार जिन्दगीमा यार। एउटा केटीले बिहा, मेरो बिहेको दिनमा के
अलिकति उहुँ,
श्रीमतीले पुरा आधा रातमा सुहागरातको दिन आधा रातमा पुरा कपडा खोल्दै आयो कि मेरो अगाडि।
उहुँ, अँ,
त्यो दृश्य देखेर मैले के भन्था,
अँ।
यति रात त म त मरे पनि कपडा धुन्न।
किन तपाईँ पहिला गर्लफ्रेन्डको लुगा धोएर ट्रेनिङ प्राप्त हुनुहुन्थ्यो हो?
त्यही त हो, बिहाभन्दा अगाडि hug day, kiss day, teddy day, बिहा गरेपछि म त कपडा धोइदिएँ, दुनियाँ धोइदिएँ, के गर्ने यार।
अरिगातो गोजाइमासु।
तर बिहाको अर्को दिन क्या अमितजी सुन्नु न, बिहाको अर्को दिन साथीहरूसँग अनुहार देखाउन साह्रै लाज लाग्छ।
अच्छा हजुर। किन नि?
के गरिस् कसो गरिस्, कस्तो भयो दिमाग खराब यार, छ्या।
ए पुरै लिपस्टिक लगाएको थियो क्या अनुहारमा?
के गरिस् कसो गरिस्, बिहाको अर्को दिन सुहागरातको अर्को दिन परिवारसँग अनुहार देखाउन साह्रै गाह्रो। सबले तलदेखि मान्छे घुरेर हेर्ने भने नि। अय्या के गर्ने, जिन्दगी यस्तै छ,
यो त अनि त्यो केटाकेटीलाई एउटा कोठामा राखेर भेटाइदिन्छ नि कुरा गर्नलाई, त्यो बेला जस्तै हो क्या, भित्र पसेर बाहिर निस्किँदाखेरि लाजले यसो गर्नुपर्ने हुन्छ नि। तर लास्टै अप्ठ्यारो हुन्छ हौ, के बोल्ने त्यतिखेर, बोल्नै आउन्न।
के गर्ने अब। तर अमितजी मागेर बिहा गर्नु साह्रै गाह्रो। अब मागेर बिहा गरेर भने हुनेवाला श्रीमती केही बानी थाहा हुन्न, अब लभ म्यारेज गरेर पनि सबै बानी थाहा हुन्छ।
उम्, अँ, गराइहाल्छ।
जिन्दगी रुन बाहेक केही छैन त्यो।
तपाईँको म्यागी बाँकी लभ म्यारिज?
हाम्रो दुइटै हो, फेसबुकमा लभ पर ल उता नि होइन, बिहा टक्क लाएर यसो पवित्र बिहा गरेको, त्यस्तै छ जिन्दगी।
ए अच्छा। ए, भनेपछि तपाईँले पहिला चाहिँ लभ गर्नुभयो फेसबुकमा?
एउटा मान्छे उसमा गएछ क्या अमितजी।
हजुर।
क्रिस्चियन म्यारिजमा गएछ कि एउटा मान्छे।
अहँ।
बिहा हेर्नको लागि गएछ। बिचरा केटी मान्छे सेतो कपडा लगायो कि।
अहँ।
अन्त बिचरा त्यहाँको छिमेकीलाई भनेछ कि होइन, यो क्रिस्चियन बिहामा केटी मान्छेहरूले यस्तो सेतो कपडा किन लाउँछ भन्छ क्या। अनि त्यहाँको मतलब एकजना अलिकति जान्ने बुझ्ने मान्छेले भनेछ, हेर्नु भाइ, सेतो भनेको चाहिँ एउटा शुद्धताको पवित्रताको प्रतीक भनेछ क्या। अनि बुढीको छेउमा कालो कपडा लगाएर बसेको बुढो, त्यसले बुझेछ कि भनेपछि बुढो अशुद्ध छ।
एनिवे ल निस्किन्छु ल।
ल हुन्छ ल।
हुन्छ हस्।
तर एउटा मेरो बेस्ट फ्रेन्ड थियो क्या अमितजी।
हजुर।
खाने बस्ने हिँड्ने बस्ने सँगै हरेक कुरा सँगै बस्थ्यौँ कि हामी।
अँ, केटा केटी?
मुला सागले बिहा गरेर सुहाग रातमा एक्लै गएछ यार। ल आजलाई छुटौँ अमितजी। ल हुन्छ ल छुटौँ। जय मिठो कुराकानी गर्दै गाइज। खै त नि गाइज, आज त गीता केसी आएन नि त गाइज। कहाँ गयो गीता केसी? खो म कोसँग गेम खेल्ने गाइज? गाइज सपोर्ट गर्नुपर्छ ल मेरा मित्रहरू सबैले गाइज सपोर्ट रोइला हान्नुपर्छ गाइज।